What's up everyone, welcome back to my vlog. आजको डे चाहिँ day in a park, dog park भन्ने एउटा सानो एपिसोड जस्तो बनाएर आएको। यहाँ अमेरिकामा चाहिँ डग पार्क चाहिँ यस्तो हुन्छ भन्ने कुरा देखाउन मन लागेको हुनाले डग पार्क चाहिँ कुकुरहरूको लागि एकदमै राम्रो बनाइदिएको हुन्छ होइन। सो डग पार्कमा चाहिँ कुकुरलाई ल्याउने, खेलाउने होइन, एकछिन सोसलाइज गर्ने कुकुरहरू पनि हुन्छ। आज चाहिँ सुनसानै छ पार्कमा, युजली चाहिँ प्याकै हुन्छ, बट आज सुनसान भइसकेको छ होइन, चिसोले गर्दा नै होला। बट यहाँ डग पार्कमा चाहिँ यस्तो कुकुरहरू जस आएर खेल्ने, यहाँ इन्जोय गर्ने खालको एरिया बनाइदिएको हुन्छ। यहाँ चाहिँ धेरै कुरा थपेछ अहिले, यस्तो खेल्ने कुरादेखि लिएर होइन, जम्प सम्प गर्नेदेखि लिएर। ल ओसियन कम आऊ त। हाम्रो नेपालमा चाहिँ कुकुरको लागि यस्तो खेल्ने कुराहरू ठाउँहरू हुँदैन होइन, यहाँ चाहिँ अब टन्नै हुन्छ। यहाँ चाहिँ त्यही भएर कुकुरहरू ह्याप्पी हुन्छन् नि। सो यहाँ यस्तो खेल्ने कुरा पनि बनाइदिएको हुन्छ है, ट्रेन पनि गराउनु मिल्ने, खेल्न पनि मिल्ने है, चट्ट लगाएर हेर्नु न कति सिस्टमेटिक तरिकाले बनाइदिएको हुन्छ। हामीले पनि अब सिक्नुपर्ने हो नेपालमा होइन, यसो हल्का माया गरिदिनुपर्छ कुकुरलाई भन्ने कुरा चाहिँ सिक्नुपर्ने। यो देखेर चाहिँ धेरै कुरा सिकिन्छ होइन, डगको पनि भ्याल्यु हुन्छ भन्ने कुरा। डगहरूलाई पनि माया गर्नुपर्छ, उनीहरूको लागि पनि यसो खेल्ने ठाउँहरू बनाइदिनुपर्छ। किनभने कुकुरहरू हामी नेपालमा पहिला अब हुँदाखेरि अब खेल्छ भनेर थाहा पनि थिएन नि। यहाँ चाहिँ टोइजहरूदेखि लिएर कुकुरको लागि धेरै कुराहरू होइन, बोर्डिङदेखि लिएर टोइजदेखि लिएर अब दुनियाँ थरीको हुन्छ नि त, आफ्नै घरको फ्यामिली जस्तो गरेर पालेको हुन्छ। कुकुरलाई पनि अब टोइज दियो भने त खेल्ने रहेछ नि भन्ने कुरा चाहिँ मैले पनि अमेरिका आएर सिकेको हो, कुकुर पालेदेखि सिकेको हो होइन। तर उनीहरूलाई चाहिँ यसो बलहरू ल्याएर फालिदियो भने अब टिप्ने, खेल्ने होइन, खुसी हुने गर्छन्। सो यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ होइन। नेपालमा पनि मान्छेले चाहिँ यस्तो कुरालाई ध्यानमा राखेर कुकुरहरूलाई माया गर्नुपर्छ, एनिमललाई चाहिँ माया गर्नुपर्छ। मान्छेलाई माया गरिन्छ गरिन्छ होइन, कुकुरलाई पनि गर्नु पऱ्यो नि भन्ने कुरा चाहिँ धेरै कुरा सिकिन्छ यहाँ आएर। यस्तो पुरै बनाइदिएको छ। ह्याप्पी भएर आज हिँडेछ। Go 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 go, run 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 run. ऊ आज यहाँ आएर कति पछि आएको, एकदमै ह्याप्पी छ, खुसी भएर खेलिरहेछ। राम्रो हो, यस्तो हुन्छ यहाँ। Good girl, good girl. यहाँ चाहिँ अब पार्कहरू छ, बच्चाहरू खेल्ने पार्क पनि छ त्यहाँ, पार्किङ लट भयो। यहाँ अब स्टेयर्सहरू पनि बनाइदिएको छ, माथि स्लोपहरू खेल्नलाई। सो ओसन माथि आऊ, यहाँ, here, come here, come here, come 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 come, यहाँ माथि आऊ, माथि आऊ, माथि आऊ। सुन्दैछ, कसैले पनि चढाएको छैन। मलाई पनि अचम्म लागिरहेछ, यस्तो डग पार्क त थिएन भनेर। बट यस कुकुरलाई यसो घुम्ने ठाउँ हुन्छ नि होइन, कुद्ने ठाउँ उनीहरूलाई यस्तो पार्क बनाइदियो भने चाहिँ आएर कुद्ने, मस्ती गर्ने एरिया पनि हुन्छ। त्यहाँ चाहिँ, यहाँ चाहिँ अब ठाउँ ठाउँमा रेस्टरुम पनि हुन्छ होइन, मान्छेहरूको लागि बाथरुम बनाइदिएका हुन्छन्। डग पार्कदेखि लिएर मान्छेहरूको लागि पार्कदेखि लिएर होइन, पुरै यहाँ यो सबै खाली एरिया चाहिँ घर बन्दैन। ह्याप्पी छ। यहाँ हाम्रो कुकुर चाहिँ यसरी बस्छ, कसरी लुकेर बसे। अर्को साइड पनि छ, सानो कुकुरको लागि त्यहाँ बनाइदिएको छ। यो ठुलो कुकुरको एरिया होइन। कुकुर कुदेको देखेर उनी कुदिरहेछ। रन ओसी रन। यसले चाहिँ किन यस्तो गर्ने होला कि, कुकुर देख्ने बस्छ क्या यसरी, हन्ट गर्न गएछ अस्ति। हुँदै चाहिँ ल नेक्स्ट चोटि अर्को सानो एपिसोडमा फेरि भेटौँला, यस्तै नयाँ कुरा लिएर आउनेछु। त्यति भन्दै है त डग पार्कदेखि ल signing off from dog park है त, फेरि भेटौँला, बाई।